छारे रोग, इपिलेप्सी, मिर्गी अथवा विभिन्न भाषामा तिलेवयु भनेर यी विभिन्न नामबाट नेपाली समाजमा यो रोगहरूलाई चिनिन्छ। विभिन्न कारणले गर्दा यी सामान्य रूपमा चलिरहेको तरङ्गमा रुकावट आयो र यसमा अनावश्यक किसिमका तरङ्ग आए भन्ने हामीलाई छारे रोग अथवा मिर्गी भन्छ। सिजर भन्छ। एकचोटि मात्र भन्छौँ भने त्यसलाई सिजर भन्छ। कारण त्यसको पनि कारण हुनसक्छ। यदि बिना कारण त्यो धेरैचोटि भइरहेको छ भने बल्ल त्यसलाई हामी इपिलेप्सी भन्छौँ। इपिलेप्सी प्रत्येक मान्छेलाई हुन सक्ने सम्भावना 10% हुन्छ। एउटा जीवनभरमा एउटा सामान्य मान्छेलाई 10% सम्भावना हुन्छ भन्छ। र एकचोटि भइसकेपछि फेरि हुने या नहुने सम्भावना चाहिँ हामीले कोइन टस गरेको, हामीले सिक्काले उछाले जस्तै हुन्छ। फेरि हुने 50-50 हुन पनि सक्छ, नहुन पनि सक्छ। एकचोटि भएर फेरि हुने सम्भावना 50%। इपिलेप्सी मैले भर्खरै भने सबैलाई हुनसक्छ। यदि तपाईँको आमालाई मिर्गी रोगको समस्या छ भने तपाईँलाई हुन सक्ने सम्भावना लेस देन 3%, 3%भन्दा कम हुन्छ भन्छ। यदि तपाईँको आमा बुवा दुवैलाई छ भने तपाईँलाई हुन सक्ने सम्भावना एराउन्ड 5%, 5% हुन सक्ने सम्भावना हुन्छ। अर्को भनेको कारण हुन्छ। मिर्गी अथवा छारे रोग आफै त्यसै हुने हुन्न। धेरैजसो चाहिँ शरीरमा चाहिने तत्त्वहरू तलमाथि हुने, जस्तो कि नुन जस्ता तत्त्वहरू, म्याग्नेसियम जस्ता तत्त्वहरू, फोस्फेट जस्ता तत्त्वहरू तलमाथि भयो भने हुने हुन्छ, अथवा सुगरको मात्रामा तलमाथि भयो भने पनि हुन सक्ने सम्भावना हुन्छ। त्यो यदि तपाईँलाई यस्ता किसिमको रोग छ, यदि तपाईँलाई मृगौला सम्बन्धी रोग छ र तपाईँको शरीरले यी चाहिने तत्त्वहरूलाई मिलाइराख्न सक्दैन भने तपाईँलाई मिर्गी हुने सम्भावना बढ्छ। छारे रोग अथवा मिर्गी हुने अनेकौँ कारणहरू छन्। सबैभन्दा पहिला त मिर्गी भनेको मस्तिष्कमा तरङ्गहरूमा साधारणतया जुन किसिमको तरङ्गको प्रभाव हुनुपर्ने त्योभन्दा अलग किसिमको प्रभाव भयो भने हुने हो। अब त्यो कारण किन हुनसक्छ त? हाम्रो समाजमा हाम्रो पब्लिक हेल्थ राम्रो नभएको भएर चाहिँ धेरै जसो सरसफाइमा ध्यान नदिने भएर अहिले धेरै जसो मिर्गी हुने, गाउँघरमा मिर्गी हुने कारण चाहिँ नाम्ली किराको अन्डा मस्तिष्कमा पुगेर त्यहाँ चाहिँ घर जमेर ती वरिपरिका ठाउँहरूलाई शून्य दिन्छ। त्यसले गर्दा मिर्गी भएको धेरै देख्छौँ। अर्को कारण हुने मिर्गी कारण भनेको ज्ञानको कमी र विभिन्न कारणले गर्दाखेरि बच्चा जन्मिँदाखेरि अक्सिजनको मात्रा ब्रेनमा नपुगेर ब्रेनमा विभिन्न किसिमका दागहरू बनिदिन्छन्। त्यसले गर्दा मस्तिष्कमा अक्सिजन नपुगेर, प्राणवायु नपुगेर ती मरेको भागहरूबाट अनावश्यक तरङ्ग आएर सानसाना बच्चाहरूमा मिर्गी देख्छन्। अर्को मिर्गी हुने कारण भनेको बच्चाहरूमा 5 वर्षभन्दा मुनिका बच्चाहरूमा भने ज्वरो आउँदा, जसलाई हामीले फिब्राइल सिजर भन्छौँ, ज्वरो आउँदा शरीरको तापक्रम उच्च भएको कारणले गर्दा अनावश्यक तरङ्ग आउँछ र जसले गर्दा मिर्गी हुन्छ, जुन चाहिँ प्रत्येकचोटि ज्वरो आउँदा 5 वर्षका मुनिमा हुन सक्ने सम्भावना हुन्छ। त्यसपछि अर्को कारण ठुलो मान्छेहरूमा भन्दा कुनै किसिमको दुर्घटना, यातायातको दुर्घटना अथवा कुनै किसिमको दुर्घटनाले गर्दाखेरि मस्तिष्कमा चोट लागेर रगत बग्यो भने ती रगत बगमा रगतमा हुने हेमोसिड्रिन अथवा रगतमा हुने तत्त्वले गर्दा त्यस मस्तिष्कका स्नायुहरूलाई इरिटेट गरेर अथवा चोट पुर्याएर अनावश्यक तरङ्ग आएर मिर्गी हुन सक्छ। त्यस्तै अर्को मिर्गी हुन सक्ने कारण भनेको मस्तिष्क घात आफै पनि। मस्तिष्क घात भएर मस्तिष्कको ब्रेनहरू मरेपछि त्यहाँ खत, जस्तै घाउ लाग्दा खत बस्छ, त्यो खत बसेर त्यो खतबाट अनावश्यक तरङ्ग आयो भने भनेको अर्थ मस्तिष्कमा कुनै पनि किसिमका चोट, खत, दाग, बाहिरी तत्त्वहरू यी छन् र यी कारणले गर्दा अनावश्यक तरङ्ग आउँछ भने तपाईँलाई मस्तिष्क घातले पनि मिर्गी आउन सक्छ। सर्वप्रथम त मिर्गीका लक्षणहरू भनेको आँखा पल्टाउने, मुखबाट फिज काट्ने, दाह्री दाँत किट्ने अथवा जिब्रो टोक्ने, हातहरू कक्रक्क बन्ने र हातहरू कक्रक्क हल्लिने, छटछट गर्ने, कसै कसैले दिसा पिसाब छुटाउने अथवा शान्ति भइसके पनि हात खुट्टा चल्न छोडेर पनि गर्दा होसमा राम्रो नहुने, कहाँ छु के छु भन्ने कुरा भन्न नसकिने, यी लक्षणहरू देखिन्छ भने हामीले मिर्गी हुने सम्भावना बेसी छ भनेर मिर्गी गर्छौँ। त्यसपछि मस्तिष्कमा चोट छ कि छैन भन्ने जाँचहरू, त्यसको लागि हामीले एमआरआई गर्छौँ। एमआरआई पनि विशेष किसिमको मस्तिष्कलाई एमआरआई गर्दाखेरि विभिन्न तरिकाबाट हेर्न मिल्छ र हामी एकदम मस्तिष्क पातलो पातलो तहमा काटेर त्यसमा एमआरआई गरेर हामीले कुनै दाग छ कि छैन, कुनै किसिमको ट्युमरहरू, मासुहरू पलाएको छ कि छैन, ती हेरेर ती कारणहरू खोजेर यो मिर्गी हो कि होइन भनेर हामीले पत्ता लगाउँछौँ। त्यसपछि अर्को जाँच भनेको इइजी भन्छौँ, भनेको टाउको बाहिर हामीले तारहरू हालेर ती तारहरूबाट आउने तरङ्ग, मस्तिष्कमा जुन तरङ्ग आइरहेको छ नि त्यो सामान्य तरङ्ग छन् कि सामान्यभन्दा फरक किसिमका तरङ्ग छ भनेर हामीले पहिचान गरेर मिर्गी हो कि होइन भन्ने कुरा थाहा पाउन सक्छौँ। उपचारको कुरामा मिर्गी कुनै कुनै मिर्गीलाई हामीले पूर्णतया उपचार गर्न सक्छौँ। जस्तै कि अघि मैले भने बच्चामा ज्वरो आएको कारणले गर्दाखेरि मिर्गी आइरहेछ भने यो धेरै जसोमा 5 वर्ष कटिसकेपछि आफै ठिक हुन्छ। त्यसपछि अर्को बेक्ट्स भन्छौँ, विभिन्न एउटा रोग छ त्यसमा चाहिँ सेल्फ लिमिटिङ भन्छौँ, सेन्ट्रोटेम्पोरल स्पाइक भन्छौँ। इइजी गर्दाखेरि 17 वर्ष अथवा टिनेजहरूमा यदि मिर्गी आइरहेछ भने कतिलाई त्यो टिनेज कटिसकेपछि आफै हराउन सक्छ। त्यसपछि यदि नाम्ले किराको अन्डा अथवा जुकाको अन्डाले गर्दा मिर्गी आइरहेको छ भने हामीले मिर्गी नआउने दबाई दिएर त सुन्निएको भागलाई सुन्निने कम गरेर त्यो दबाईहरू दियौँ भने धेरै जसोलाई 2 वर्ष 3 वर्षमा हराउँछ। अथवा कुनै कहिलेकाहीँ चाहिँ बिना कारण टाउकोमा कुनै किसिमको दाग हुन्न, त्यसै जेनेटिक कारणले गर्दा पनि मिर्गी आइरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ धेरैलाई 2 वर्षदेखि 2 वर्षसम्म मिर्गीको लागि नियन्त्रण गर्ने दबाई दिएर हेर्छन्। यदि फेरि आउन छोड्यो भने त्यसलाई बन्द गर्न सक्छौँ। तर कसै कसैलाई फेरि फेरि आयो भने हामीले अर्को 5 वर्षलाई दिएर हेर्छौँ, फेरि हेर्छौँ। अर्को कारण भनेको अर्को जुन भन्यौँ नि मस्तिष्कमा रगत नपुगेर सानो बच्चामा हुने हाइपोक्सिक ब्रेन इन्जुरीले गर्दा भइरहेको छ भने यसलाई जीवनभरै दबाई खाइरहनुपर्ने हुन्छ। टाउकोमा कुनै चोट छ भने जीवनभरै खुवाउनु पर्ने हुनसक्छ। त्यही भएर मिर्गीको पूर्ण रूपमा उपचार कुनै कुनै मिर्गीको सम्भव हुँदैन र कुनै कुनैको चाहिँ सम्भव हुन्छ। यदि तपाईँको घर आँगनमा कसैलाई अघि मैले भने जस्तै मुखबाट फिज काट्ने, आँखा पल्टाउने, दाह्री किट्ने यस्तो देखिरहनु भएको छ भने हाम्रो समाजमा भेटेको त्यो मोजा सुँगाउने, मुखमा मोजा कोस्ने अथवा मुखमा चम्चा हाल्ने यस्ता कामहरू नगर्ने, किनकि यसले गर्दा उहाँलाई अझ अप्ठ्यारो हुन्छ। सर्वप्रथम के गर्ने भन्दा यदि उहाँलाई चाहिँ दायाँ अथवा बायाँ कोल्टा फेरेर टाउकोलाई बचाएर आराम गर्ने, किनकि मिर्गी आफै ठिक हुन्छ। धेरै जसो लगभग लगभग 90% मिर्गीहरू 5 मिनटभन्दा सानो छोटो एट्याक हुन्छ। त्यही भएर त्यो उहाँलाई टाउकोमा कुनै चोट लाग्न नदिनलाई उहाँलाई बचावट गर्नु नै सबभन्दा राम्रो उपचार हो। यदि यो पहिलोचोटि छ, यस्तो पहिले कहिले भएको छैन भने हस्पिटल लिएर जानु एकदमै जरुरी हुन्छ। तर तपाईँलाई पहिले पनि भइसकेको छ र दबाई खाइरहनु भएको छ भने यसलाई दौडाएर अस्पताल लिएर जानु जरुरी हुन्न। यदि अर्को कुरा भनेको यदि तपाईँलाई मिर्गी भइसकेको छ र उपचार क्रममा हुनुहुन्छ र मिर्गी भइरहेको छ भने यसका कारणहरू खोज्नुपर्छ। कहिलेकाहीँ मिर्गीको दबाई खाँदा खाँदै पनि मिर्गी हुने कारण चाहिँ राम्रो निन्द्रा नपुगेर, तनाव बेसी भएर तपाईँको स्ट्रेस लेभल हाई भयो। अर्को भनेको शरीरमा चाहिने तत्त्वहरू तपाईँले राम्रो न्युट्रिसन पाइरहनु भएको छैन, तपाईँलाई क्रोनिक डिजिज जस्तै कि मृगौला सम्बन्धीको डायलाइसिसमै हुनुहुन्छ तपाईँ, यस्तो रोगहरू छ, अरू मधुमेहको एकदमै पुरानो पेसेन्ट हुनुहुन्छ भने तपाईँको पुरानो उपचारहरू, रोगहरूको उपचार राम्रोसँग नभएको कारणले मिर्गी भइरहेको हुन्छ। त्यो उपचारलाई ठिक गर्नुभयो भने मिर्गी आफै ठिक हुन्छ। कहिलेकाहीँ मिर्गीको रोग छ तपाईँलाई भन्ने सर्वप्रथम त यातायातका साधनहरू नचलाउने, तपाईँले गाडी जस्ता साइकल जस्ता कुराहरू चाहिँ नचलाउने, किन यदि तपाईँको मिर्गी कन्ट्रोल छैन र तपाईँले गाडी चलाइरहनु भएको छ भने गाडी चलाउँदा चलाउँदै मिर्गी आउन सक्छ, जसले गर्दा तपाईँ आफैको ज्यान सँगसँगै बाटोमा हिँड्ने पदयात्रीहरूको पनि ज्यान जोखिममा हुन्छ, त्यही भएर त्यो नचलाउने। अर्को कुरा भनेको यदि तपाईँले स्विमिङहरू, पौडीहरू खेल्न जानुहुन्छ भने सकेसम्म आफूलाई साथका मान्छेहरूलाई मलाई मिर्गी हुनसक्छ भयो भने मलाई हेर्नु अथवा त्यहाँको लाइफ कोचलाई भनेर मात्रै यसलाई गर्ने, सकेसम्म त नगर्ने, तर गर्नै पर्ने अवस्थामा पनि आफ्नो साथमा कोही मान्छेले लिएर जाने। त्यसपछि आगोको नजिक, किनकि तपाईँलाई मिर्गी आउँदाखेरि तपाईँले पोलेको चाल पनि पाउनुहुन्न, त्यही भएर आगोको नजिकमा अथवा चुलोहरूमा जाने चाहिँ अलिकति टाढा बस्ने अथवा आफूले ती कामहरू सकेसम्म कम गर्ने भन्छ। आफ्नै आफ्नो अगाडि कसैलाई मिर्गी आइरहेको छ भने सबैभन्दा पहिला नाच्ने, अर्को त्यसपछि उहाँको टाउको बचाउने, शरीरलाई दायाँ कोल्टे अथवा बायाँ कोल्टे, राम्रो चाहिँ दायाँ कोल्टे हुन्छ, फेर राखेर टाउकोमा राख्ने। त्यसपछि किनकि मिर्गी आउँदाखेरि आफ्नो उहाँको कपडाहरू च्यातिएको कपडामा दिसापिसाब लाग्ने छ हुनसक्छ, त्यसले गर्दा उहाँलाई लाज हुनसक्छ। त्यही भएर त्यो कुराहरूलाई कसरी उहाँलाई लाजलाई कसरी कम गराउने, कसैलाई उहाँलाई चाहिँ होसमा आउँदाखेरि त्यसलाई सामान्य रूपमा कसरी दिने, उहाँको यदि लुगाहरूको अवस्था राम्रो छैन कसरी कुनै त्यो ब्ल्याङ्केटहरूले छोपेर उहाँलाई न्यानो बनाएर राख्ने, यो कुरा गर्नुपर्छ। अनि त्यसपछि यो पहिलोचोटि हो, पहिला कहिले भएको छैन, हस्पिटलमा लिएर आउने, त्यो पनि बिस्तारै लिएर आउन सकिन्छ, किनकि 5 मिनटभन्दा कम। तर यदि 5 मिनटभन्दा धेरै लामो समयलाई बारम्बार भइरहेछ अथवा एकचोटि आयो फेरि रोकियो र होस आउन अगाडि नै फेरि अर्को एपिसोड आयो भने तुरन्त हस्पिटल लिएर आउने। यो दुईवटा अवस्थामा चाहिँ तुरन्त हस्पिटल लिएर आउनुपर्छ, नत्र भने उहाँलाई हुने चोटमा मात्र बचाउनु भयो भने राम्रो। अनि मुखमा अथवा चम्चाहरू राख्ने यस्ता कामहरू कदापि मुजा सुँघाउने यस्ता कामहरू नगर्ने। धेरै क्रोनिक रोग, धेरै रोगहरू जस्तै एपिलेप्सी अथवा मिर्गी रोग चाहिँ पूर्ण रूपमा उपचारै भने हुन्न। यसलाई हामीले कन्ट्रोल, जसरी सुगरलाई चिनीलाई कन्ट्रोल गरेर राख्ने हो त्यसरी नै एपिलेप्सीलाई पनि कन्ट्रोल गरेर राख्ने, किनकि विभिन्न कारणले गर्दा हुन्छ र विभिन्न किसिमका मिर्गी रोगहरू हुन्छन्। कसैको मस्तिष्कको एउटा भागमा हुने, कसैको पुरा शरीरमा हुने, कुनै शरीरको कहिलेकाहीँ होस नहराउने किसिमको मिर्गी हुन्छ, कसैलाई होस हुने मिर्गी हुन्छ, कसैलाई टोलाइराख्ने मिर्गी हुन्छ। अनेकौँ किसिमका मिर्गी हुने भएको कारणले गर्दाखेरि मिर्गीलाई कम्प्लिट अथवा पूर्ण रूपमा उपचार हुन्छ हुन्न भन्ने प्रश्नको उत्तर साधारण सामान्य हुन्न। विभिन्न अघि भने जस्तै 5 वर्षभन्दा मुनिका बच्चालाई ज्वरो आउँदा मात्र मिर्गी छ भने उसको जीवनमा कहिले मिर्गी नआउन सक्छ। अनि त्यस्तै अरू कस्तो छ भने शरीरमा चाहिने तत्त्वको मात्रा कमी भएको कारणले मात्र मिर्गी आइरहेको छ भने त्यो तत्त्वलाई पुरा गरेपछि फेरि मिर्गी नआउने सम्भावना नै रहँदैन, फेरि मिर्गी आउने सम्भावना नै रहँदैन। त्यही भएर मिर्गी उपचार सम्भव छ, तर पूर्ण रूपमा उपचार भन्दा पनि यसलाई हामीले कन्ट्रोल गरेर राख्ने, यसलाई चाहिँ फेरि फेरि आउन नदिने नै हामी यसको उपचार हो। बच्चा जन्मिने बेलामा नालले सालले घाँटीमा बेरिएको कारणले मस्तिष्कमा रगत नपुगेर बच्चामा मिर्गी आइरहेको हुनसक्छ, यसमा तपाईँले के गर्नै सक्नु। त्यसपछि अर्को कारण हुनसक्छ कुनै किसिमको यातायातको दुर्घटना भएको कारणले मस्तिष्कमा चोट लागेर त्यो चोटको कारणले तपाईँलाई मिर्गी आइरहेको हुन्छ, त्यसलाई हुन नदिने तपाईँसँग केही उपायहरू हुन्न। तर एकचोटि तपाईँले मिर्गी भइसक्यो र फेरि हुन नदिनलाई चाहिँ हामीले गर्ने भनेको तपाईँको जीवनयापनलाईमा नै सुधार गर्ने, जस्तो कि टाइममा सुत्ने, टाइममा उठ्ने, टाइममा सुत्ने, टाइममा खाना खाने, शरीरमा चाहिने तत्त्वहरूलाई पूर्ति गर्ने, लागु पदार्थ छ। किनकि धेरै जस्तो बिरामीहरू एकचोटि मिर्गी भएको बिरामीहरू किन आउँछन् भन्दाखेरि साथीभाइको लैलीमा मैले यो हप्ता अलिक बेसी नै रक्सी खाएको थिएँ त्यही भएर आयो भनेर, अथवा रक्सी खाएको छुटेको, रक्सी खाएर बन्द गरेको 24 घन्टाभित्र अल्कोहल विड्रल सिजर हुन सक्छ, भइरहेको हुन्छ। त्यही भएर सबैभन्दा राम्रो उपचार उपाय भनेको चाहिँ आफ्नो जीवनयापनमा चाहिँ सरलता लिएर आउने, आफ्नो जीवनयापनमा डिसिप्लिन लिएर आउने। यस्तै कुराहरूले गर्दा तपाईँलाई हुने कारणहरू जस्तै कि शरीरमा चाहिने तत्त्वहरू पुरा हुन्छ, निद्रा राम्रो हुन्छ र शरीरमा मस्तिष्कमा अनावश्यक तरङ्गहरू आउन दिँदैन।